मर्कूस 9 अध्याय,
16 भन्नुभयो।
6। यस्तो हुन्छ र मत्ती 16 अध्याय।
मर्कूस 9 अध्याय
9 भन्नुभयो।
येशूको रूप परिवर्तनको विषयमा।
पुनरुत्थान।
ओके, 9 अध्यायमा जस्तै मानौ 2 पददेखि तपाईँले हेर्नु, म थियोलोजिकल त्रुटि कुरा गर्न आएको छु है त। मर्कूस 9 अध्यायको 2 पद तल चाहिँ डाँडामा येशूको रूप परिवर्तन हुन्छ होइन। रूप परिवर्तन भइसकेपछि एकैछिन 9 पदमा आउनुहोस् है त। उहाँहरू 9:9, मर्कूस 9:9, उहाँहरू पहाडबाट ओर्लाउँदै गर्नुहुँदा येशूले तिनीहरूलाई मानिसको पुत्र मृतकबाट पुनरुत्थान नहुन्जेल तिनीहरूले जे देखेका थिए त्यो कसैलाई नभन्नु भनी आज्ञा दिनुभयो। तिनीहरूले त्यो कुरा आफ्नो मनमा राखे, तर मृतकबाट पुनरुत्थान हुनु भनेको के हो भनी आपसमा बातचित गर्न लागे। त्यसमा डटर कुराहरू छ। हामी यहाँ भएको थियोलोजिकल इस्यु के हो भने येशू चेलाहरूसँग डाँडामा जानुभएको छ, त्यहाँ रूप परिवर्तन भएको छ, चेलाहरूसँगै ओर्लिनु भएको छ। अनि चेलाहरूले के बुझेको छैन भन्छ भने टेक्स्टले मृतकबाट पुनरुत्थान हुनु भनेको के हो भने उनीहरूले बुझेको छैन भनेर भन्छ क्या। अब नेपाली बाइबलमा यहाँ के गुमेको छ भने म तपाईँलाई भन्छु, सुन्नुहोस्। तपाईँले अङ्ग्रेजीमा गर्नुभयो भने यो जुन मृतक छ नि, कसै चाहिँ इङ्ग्लिस टेक्स्ट छ भने मेरो विचार इङ्ग्लिसमा डेड मात्र होइन, the dead हुनुपर्छ क्या। THE the article, definer article पनि हुनैपर्छ। किन भयो तपाईँसँग के अरे सम्बितमा इङ्ग्लिस बाइबल छ त?
अनलाइन।
एकचोटि हेरिहाल्नु नि कसैले, जस्ट त्यो भर्स मात्र पढिदिनुहोस् त।
मसँग केजिबी छ।
यसरी इङ्ग्लिसमा कुन भर्स भने 10 पद, ल भर्स 9 10 मात्रै पढिदिनुहोस् ल,
ए हो रहेछ।
भर्स 10 द हुनैपर्छ मेरो the dead.
म पढौँ। So they kept the matter to themselves, questioning what this rising from the dead might mean.
Okay, from the dead.
A
तपाईँलाई कतिको ज्ञान छ व्याकरणमा?
The भनेको
जब हामीले व्याकरणमा इङ्ग्लिसको हकमा एडजेक्टिभको अगाडि डिफाइनर आर्टिकल the राख्यो भने त्यो नाउनमा बदलिएर प्लुरल बन्छ क्या। त्यो रुल छ इङ्ग्लिसमा त्यो रुल छ। सो यसको राइट अनुवाद के हुनुपर्थ्यो भने मृतक होइन क्या, मृतकहरू हुनुपर्छ।
ए
मृतकले नेपाली भाषा एउटा मात्रै जनाउँछ, मरेको।
एउटा मरेको। ए।
अनि यहाँनिर खास यसको थियोलोजिकल, हामी थियोलोजिकल त्रुटि चाहिँ के हो भने अब यहाँ जसले अनुवाद गर्यो उसलाई the dead र डेको त्यो भ्यालु नै बुझेन। अनि ग्रिकमा गऱ्यो भने एक टेक्टो नै हो, फेरि प्लुरल नै छ कि ग्रिकमा। यसको टेक्स्ट तपाईँले हेर्नु प्लुरल नै छ। अब यसको सिङ्गुलर प्लुरलको प्रब्लम के हुन्छ भने पुरानो करारमा यहुदी धर्ममा मरेकाहरूको पुनरुत्थान हुने कुरो सिकाइएको छ। दानियल 12 अध्यायमा छ, यशायाहको पुस्तकमा छ। र यहुदीहरू मरेका मान्छेहरू पुनरुत्थान हुने थिए भन्ने कुरोको बारेमा, त्यो सिद्धान्तको बारेमा, त्यो शिक्षाको बारेमा अवगत थिए, उनीहरूलाई थाहा थियो। तर मरेकाहरूको पुनरुत्थान कहिले हुन्छ भन्ने प्रश्नको उत्तर अन्त्यको दिनमा हो कि उनीहरूको लागि चाहिँ, अन्त्यको दिनमा। तर येशूले यहाँ के भन्नुभएको छ, म मरेकोबाट होइन, मरेकाहरूबाट भन्नको चाहिँ आइडिया के हो भने त्यहाँ थुप्रै मरेका मान्छेहरू हुन्छन्, तिनीहरूको बिचबाट मेरो चाहिँ के हुन्छ, पुनरुत्थान हुन्छ है भन्ने कुरो येशूले सिकाउनु भएको। त्यो शिक्षा चाहिँ उनीहरूको लागि निकै अनौठो हो क्या। मरेकाहरू उठ्छन् भन्ने कुरो उनीहरूलाई थाहा थियो त्यो भविष्यमा, तर एका मरेकाहरूको बिचबाट एक दुईजना उठ्छन् भन्ने कुरो उनीहरूको शिक्षामा छैन क्या। त्यो चाहिँ यिनीहरूले गन्थन गरे क्या, यिनीहरूले त्यही भएर के हो यो भनेको नेपाली भाषा त्यो छँदैछ, सबै घुमेको छ भनेको त्यो चाहिँ थियोलोजिकल त्रुटि हो। यहाँ मरेकाहरू हुनैपर्छ। अहिले सच्याएर मरेकाहरू आउँदैछ, अरू टेक्स्टहरूमा यस्तो समस्या हुँदैछ।
सर, कुन पद हो?
हामी कति 9:9 र 10 हो, 16 10।
9:9 र 10।
एउटा यो अर्को उदाहरण म तपाईँलाई दिइहालेँ,
यो अहिले सच्चिएर आउँदैछ सर।
सचेर आउँदैछ मरेकाहरू पनि छ त्यसमा, अथवा एटलिस्ट मरेकाहरू हुनु पऱ्यो कि मृतकहरू, प्लुरल चाहिँ हुनैपर्छ नेपाली बाइबलमा चाहिँ। अर्को यूहन्ना 8मा, हजुर that's good सोलिड अनुवाद हो त्यो एटलिस्ट।
टिबिएसमा चाहिँ मरेकाहरू रहेछ। टिबिएसमा चाहिँ मरेकाहरू छ।
टिभी राम्रो छ नि त।
यूहन्ना, ओके, यूहन्ना 8:58, अर्को थियोलोजिकल त्रुटि है त। यूहन्ना 8:58,
यूहन्ना 8:58।
यूहन्ना 8:58 म त्यो सबै पृष्ठभूमिमा त गइनँ, तर यूहन्ना 8:58मा तपाईँले हेर्नुभयो भने यहाँ एकदमै धार्मिक अगुवासँग येशूको एकदमै वाद विवाद हुन्छ। त्यसपछि उनीहरूले येशूको आइडेन्टिटी सोधिरहेको हुन्छ अनि येशूले अन्त्यमा यसरी उत्तर दिनुहुन्छ यूहन्ना 8:58मा, येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु।
I
That's completely यो अनुवाद होइन, रङ पनि होइन, तर यो अनुवाद भन्दा इन्टरप्रिटेसन हो क्या। यो इङ्ग्लिसमा हेर्नुहोस्, before Abraham I am भन्छ, इगो एमी हो ग्रिकमा।
I am
सो यसमा के हुनुपर्छ भने अब्राहम हुनुभन्दा अघिबाटै खास यसरी भनेको छ, म हुँ भने हो क्या।
यो भएन।
म छँदैछु भन्दाखेरि के गुमेको छ तपाईँलाई थाहा छ?
वास्तवमा त्यो I'm भनेको चाहिँ एक्सोडस प्रस्थान 3 अध्यायको 14 पदमा यहोवाको नाम हो क्या त्यो।
हो।
जब जलिरहेको पोथ्रामा मोसा कहाँ उहाँ देखा पर्नुहुन्छ नि, सो मोसाले सोधिरहेको छ तपाईँको नाम के हो भने उनले सोधे म के भनौँ त भन्दा म हुँ जो who I am, I am who I am.
I am who I
त्यो त यहोवा परमेश्वरको एउटा नाम हो, त्यो नामै छैन यहाँनिर नेपाली भाषा। बुझ्नु तपाईँ?
छैन।
थियोलोजी नै हरायो अब यहाँनिर, थियोलोजी नै हरायो। त्यही भएर अहिलेको अनुवादमा अब्राहम हुनुभन्दा अगाडि म हुँ भनेर लिटरली अनुवाद हुनुपर्छ भन्नु खोज्छ। थियोलोजी हराएको छ यहाँनिर। यो अनुवाद भन्दा पनि इन्टरप्रिटेसन हो यो। हुन त म हुँ भन्ने त्यो ग्रिक भाषाले म छँदैछु भन्ने अर्थ चाहिँ दिन्छ, तर म हुँ भन्ने नाम चाहिँ गुमाइदियो क्या यसले। सो म हुँ भन्ने राख्नुपर्छ। यस्तो थियोलोजिकल त्रुटिहरू चाहिँ छ भन्न खोजेको मैले। ती आएको आएको छ।
जस्तै एउटा मैले देखेको एउटा चाहिँ जस्तै हामीले नर्मल्ली हजुरको कतिवटा चाहिँ हजुरको हिब्रूको टेक्स्ट पनि इङ्ग्लिसमा आउँदाखेरि त्यो अलिकति क्लियर मिनिङ आइरहेको हुँदैन नि त।
यस, स्योर
जस्तै अब ठ्याक्कै मलाई इक्जाम्पल त आएन, तर एउटा इक्जाम्पल
चिया आउँदैछ, सबै रेडी छ, चिया मात्र।
आउँदैछ, आइसक्यो होइन? ए ओके ओके, आएपछि ढल्दो गर्नु भन्नु नि उसलाई।
जस्तै मलाई थाहा
यस,
भएको एउटा इक्जाम्पल जस्तै अब हामीले नर्मल्ली एउटा चर्चमा हामीले सानैदेखि सिकेको एउटा कुरा चाहिँ हामीले लुसिफरलाई चाहिँ हामीले एउटा हिसाबले चाहिँ म्युजिकल एन्जल भनेर अलिकति पहिलाको गायक सायक भन्ने प्रकारको होइन।
ओके ओके।
त्यसको मेन टेक्स्ट चाहिँ इजिकेल 28 हो होइन, 28मा त्यसको मेन टेक्स्ट 14मा पनि छ,
यसैया 14 या
यसै 14।
तर मेन चाहिँ 28 हो।
इजिकेल 28 या
त्यहाँको ट्रान्सलेसन मैले कुन बेला एकचोटि पढ्दाखेरि त्यो
इजिकेल 28मा बरु लुसिफर छैन होला, यसैयामा हो,
एनोइन्टेड स्टार के अरे तिमी चाहिँ
बिहानको तारा।
यसैया 14 नै होला
14मा चाहिँ छ होइन, तर 28मा चाहिँ हजुरको लुसिफर पहिला यस्तो भएको यहाँ गएको भन्ने छ होइन।
पहिलाको कुरा छ। तर नाम चाहिँ बिहानको पुत्र भन्ने जुन नेपाली छ नि, त्यो यसैयाकै टेक्स्ट हो।
हो, तर त्यसको एक्ज्याक्ट टेक्स्टको ग्रिक हेऱ्यो भने चाहिँ त्यसमा चाहिँ हजुरको एकदमै फरक रहेछ कि हामीले जुन बुझेको त्यहाँ चाहिँ हजुरको के अरे अस्ति यहाँ चाहिँ हजुरको के अरे के छ भन्दा चाहिँ तिमीले जस्तै how anointed are you भनेर त्यहाँ व्यक्तिलाई भने जस्तो देखिन्छ नि त होइन। तर त्यहाँ चाहिँ एक्ज्याक्टली के रहेछ भन्दा चाहिँ त्यो राजालाई चाहिँ मैले एनोइन्ट गरेको छु भनेको सुनिँदो रहेछ भन्ने मैले कहाँ पढाएको थिएँ। त्यसले चाहिँ के भयो भन्दा चाहिँ हजुरको इन्टायर थियोलोजी नै अलिक मैले कति क्लियरली भनेको कुरा होइन, त्यहाँ चाहिँ लुसिफरको प्रि इन्कार्नेटको कुरा भन्दा पनि त्यो राजाको बारेमा कुरा गरेको भन्ने मैले त्यो टेक्स्ट पढेको थिएँ।
ओके
तर त्यो ट्रान्सलेसन हजुरको सबै बाइबलले चलाएको छैन, इएसबीले पनि चलाएको छैन, कुनै कुनैले चाहिँ त्यसलाई चाहिँ अलिकति चेन्ज गरेको देखिन्छ कि। त्यही भएर अब यस्तो कुरा चाहिँ नेपालीमा आउँदाखेरि होला नि त केही शब्दहरू, जस्तै अब अघि हजुरले भन्नुभयो नि येशूको नाममा चाहिँ अब जस्तै यशो आयुषुस छ नि त होइन।
छ।
एउटा थियोलोजिकल मलाई कमेडी लाग्ने कुरा चाहिँ जस्तै हामीले अब चर्चमा सबजना हामी छौँ होइन, नर्मली क्यारिस्मेटिक चर्चमा हजुरले फायर भन्छ नि त, आगो कहिले भन्दैन नि त होइन।
यस, फायर नै।
आगो भनेको कहीँ पनि सुनेको छैन मैले, जहिले पनि अगाडितिर फायर नै भन्छ, नेपालीले पनि फायर नै भन्छ होइन।
ओहो हो।
कतिपयले यसरी पनि आर्ग्यु गरेको छ कि जिजस भन्ने वर्ड हामीले युज गर्नु हुँदैन किनकि त्यो ट्रान्सलिटरेट फर्म हो, हामी चाहिँ येशू नै भन्नुपर्छ भन्ने छ नि। यो शब्दको जादुमा हामी अड्केको हो कि जस्तो लाग्छ कि मलाई कहिलेकाहीँ चाहिँ यो कुरा त। अब यशो हामीले भन्यौँ, यशो त एउटा ग्रिकसँग नजिक छ, यशो अथवा हिब्रूसँग नजिक छ भन्यो होइन।
हो हो।
तर यसको नेगेटिभ फर्म, नेगेटिभ उसलाई कहाँ जान सक्छ भन्दा चाहिँ अब चाहिँ इङ्ग्लिस बाइबलले चाहिँ ए यो त आत्मिकी भएन, यो त अलिकति टाढा गयो भन्ने एउटा हामी पोइन्टमा आउँछौँ होला, आएको पनि छ नसुनेको, तर कहीँ कहीँ मैले यसो सुनेको चाहिँ छु कि जिजस भन्दा पनि यशो भन्नुपर्छ किनकि यो चाहिँ अलिकति छ कि त्यो टिचिङ छ।
टिचिङ छ, यस्तो प्रकारको टिचिङहरू छ जसले येशूवा भनेर युज गर्छ, येशूवा भन्छ।
एक्ज्याक्टली यो चाहिँ अब शब्दमा हामीलाई त खासै के लागेन, तर हामीले एउटा कुरा भन्दाखेरि चाहिँ यसको वाट इफमा चाहिँ त्यो पनि हुन कतिचोटि चाहिँ त्यो हाम्रो इम्प्याक्ट पनि त्यो पनि हुन गएको देखियो कि जस्तो लाग्यो मलाई चाहिँ मेरो विचारमा चाहिँ। तर पनि ठिक छ।
भाषाको केसमा चाहिँ जहाँसम्म मेरो बुझाइ छ, अनुवादकहरूले युजली व्यक्तिवाचक नामहरू सकेसम्म ओरिजिनलबाट जस्ताको तस्तै ल्याउने कोसिस गर्नु पनि पर्छ सेन्स। तर त्यति भनिरहँदा सबै आएको छैन। जस्तो ग्रिकमा हामी मतियोस भन्छौँ, एकपटक नेपाली बाइबल तपाईँलाई कतिको थाहा छ, मतियोसतर्फ फर्केको थियो नि, एउटा प्रिन्ट नै भएर आयो, तर पचाएन त्यो सोसाइटीले, बहिष्कारै गर्यो नि त।
थियो थियो छ
एउटा संस्करण आएको थियो नेपालीमै मतियोस भनेर आयो, मतियोस, लुकास, पौलस, योहानेस, ग्रिकमा त्यो छ, ग्रिकमा जस्तो छ नेपालीमा पनि त्यसै लिनुपर्छ भन्ने त्यो आवाज आएको कारणले त्यसै गरिदियो।
लुकास, लुकास, योहानेस।
तर जनमानसको दिमागमा मत्ती भनेर अड्किसक्यो, मर्कुस भनेर अड्किसक्यो, लुका भनेर अड्किसक्यो। त्यस कारणले गर्दा त्यो चाहिँ पचेन। त्यही भएर फेरि बाइबल सोसाइटीले पुरानोमै फर्केको इतिहास चाहिँ छ।
जस्तै अब हाम्रो क्रिस्चियन थियोलोजीमा हजुरको मेन एउटा चलाउने नामसँग चलाउने एउटा वर्ड चाहिँ प्रभुले त्यो नाउँलाई उच्च पार्नुभयो भन्छ नि त हामीले, त्यो एउटा हाम्रो एउटा लाइन छ नि त येशूलाई भन्दाखेरि होइन।
छ।
अब त्यो नाम भन्दा कुन चाहिँ नाम, येशू हो कि आयुषुस हो कि जिजस हो कि भनेर भन्ने क्वेसनहरू पनि आउँदा होला नि होइन र। त्यो नामलाई उच्च पार्नु भएको छ भन्दा त प्रभुले
मैले जवाब दिनुपर्ने हिब्रूमा त्यही हिब्रूको नाम उच्च पार्नु हो, इङ्ग्लिसमा इङ्ग्लिसको नाम, नेपालीमा नेपाली नाम उच्च पार्नु।
नेपाली बोलेको कारणले येशूलाई उच्च पार्नुभयो।
या
इङ्ग्लिसमा हामीले बोल्यो भने जिजसलाई।
मेनली मलाई लाग्छ मिनिङ चाहिँ गुम्नु हुँदैन। यी सबै कुराहरूको चर्चा गरिरहँदा मिनिङ should be there, र भाषा, अनुवाद, शब्द त्यो त अब अटोमेटिक चेन्ज हुँदै हजुर
हो, बुझाउनु। यो अनुवादको कुरा गर्दै गर्दा कतिपटक अब त्यति साह्रो अनुवादको ज्ञान त छैन, तैपनि कता कतै मैले बुझेअनुसार यता डाइनामिक ट्रान्सलेसन र word to word translation
ए
literal
पनि हुँदो रहेछ। अनि त्यो वर्ड मलाई जहाँसम्म लाग्छ बाइबल चाहिँ ट्रान्सलेट गर्दा वर्ड टु वर्ड गर्दै गर्दा सबै
Meaning of
एक्ज्याक्टली।
कुरा हुन गएको जस्तो लाग्यो मलाई।
या युजली हामी अनुवादलाई दुई भागमा विभाज्छौँ। एउटा वर्ड टु वर्ड तपाईँले भने जस्तो हामीले लिटरल अनुवाद भनेर भन्छौँ, हुबहु जस्ताको तस्तो ल्याउने, त्यसलाई प्याराफ्रेज नगर्ने।
literal translation
I ate rice भने चाहिँ मैले भात खाने भन्ने हो होइन, त्यसलाई घुमाइफिराइ नजाने भन्ने हो। अर्को डाइनामिक भनेको चाहिँ त्यसलाई प्याराफ्रेज गरेर अर्थ चाहिँ नगुमाउने, तर अब पारिभाषिक शब्दहरू छ भने त्यसलाई व्याख्या गरिदिने यताउता।
meaning based.
नेपाल बाइबल सोसाइटीले दुइटै निकालेको छ। यो हामीले युज गर्ने चाहिँ लिटरल हो यो। अनि यो अर्को तपाईँलाई थाहा छ सरल बाइबल भन्ने छ, त्यो चाहिँ डाइनामिक हो, डाइनामिक हो।
त्यो त कामै छैन, त्यो त कस्तो मजै आउँदैन कि त्यो पढ्दा।
हामीलाई त्यस्तो लाग्ला, तर बुढापाका त्यो भाषाको ज्ञान नभएको उनीहरूलाई त्यो सोलिड हुन्छ फेरि। या त्यो चाहिँ अलिक प्याराफ्रेज गरेको सरल बाइबल हो, नामै सरल बाइबल छ। ओके, छलफल गर्दै गरौँ, चिया खाँदै गर्दै गर्नु पर्ला। Let's go for break. ल 25।